दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय जनता पार्टी राजपा नेपालका गतिविधि र राष्ट्रिय राजनीतिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राजपा नेपालका महामन्त्री जीतेन्द्र सिंह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजोबाट फेरि तपाईँहरूको पार्टीको अध्यक्ष मण्डलको संयोजकमा महन्त ठाकुर चयन हुनुभएको छ, होइन?
हजुर,
यो राजपाको काम भनेको अध्यक्ष मण्डलको फेरबदल मात्रै हो कि अरू पनि केही हुन्छ?
काम त धेरै छ, यो पनि एउटा कामै जस्तो भयो। एक वर्षमा, विगतको वर्षमा एक वर्षमा दुई दुई महिनामा अध्यक्ष मण्डलमा अध्यक्षहरू फेरिने जुन प्रक्रिया चल्यो, एक राउन्ड सकिएको छ। अब यस्तो हुँदैन होला,
अब एक राउन्ड सकियो, एक चरण सकियो, होइन? फेरि महन्त ठाकुरमा आयो। अनि कस्तो रह्यो त एक राउन्ड सकिँदाखेरि कार्यकाल सबैको?
त्यति राम्रो रहेन। सबै साथीहरू पार्टी पङ्क्तिका नेताहरूको पनि कुरा आएको छ, आम जनता मधेसवादी शुभचिन्तकहरूको पनि राजनीतिक क्षेत्रबाट सुझावहरू आएको छ। यो चक्रिय प्रणाली चाहिँ फलदायी भएन। स्वयं अध्यक्ष मण्डलका अध्यक्षहरू पनि सार्वजनिक रूपमा आफ्ना अभिव्यक्तिहरू दिइसक्नु भएको छ कि अध्यक्ष मण्डलको प्रक्रिया चाहिँ पार्टीको लागि फ्रुटफुल भएन।
यो फलदायी हुन नसक्नुका कारणहरू के रहेछन्?
एक त अध्यक्षले पाएको जिम्मेवारी, आफ्नो कार्यकालको जिम्मेवारी पार्टीलाई जुन गन्तव्यमा पुर्याउनु पर्ने हो त्यो नपुग्दै अध्यक्ष मण्डल फेरिन्छन्। अब एक दुई महिनामै फेरिन्छन्। त्यसकारण दुई महिनामा पार्टीको ले बनाउनु पर्ने योजनाहरू र लक्ष्यमा पुर्याउनका लागि समय चाहिँ पर्याप्त होइन र अरू अध्यक्ष आउँदा त्यसमा अमेन्डमेन्ट गरिदिन्छन्, संशोधन गरिदिन्छन्, आफ्नो तरिकाले निर्णयहरू गर्छन्, फेरि त्यो पनि आफ्नो लक्ष्यमा पुग्नुभन्दा अगाडि नै अर्को आइपुग्छन्। त्यसैले यो चक्रिय प्रणाली भनेको पार्टी सङ्गठनलाई सुदृढ गर्ने हिसाबले चाहिँ फलदायी भएन।
अब यो रोटेसनल सिस्टमको नीति नै, रणनीति यसरी बनाइएको थियो कि महन्त ठाकुरकै नेतृत्वमा अधिवेशनमा जान सकियोस् भनेर, त्यही भएर दुई दुई महिना बाँडिएको थियो।
हजुर
अब ठ्याक्कै तपाईँहरू कार्तिकमा महाधिवेशन भनिएको छ भनेपछि सफलै भइरहेछ नि।
हजुर,
महन्त ठाकुर संयोजक बन्नुहुन्छ र उहाँको नेतृत्वमा तपाईँहरू महाधिवेशन गर्नुहुन्छ
यो निर्धारित कार्यक्रम नै हो। यहाँले भनेअनुसार कार्तिकमा हामीले महाधिवेशन गर्नुपर्ने, तर यो हामीले तोकिएको मितिहरू दुईपटक सारिसकेका छौँ होइन। र मलाई लाग्छ यो मैले साँच्चै बोल्नुपर्दा पार्टीको जिम्मेवार एउटा नेताको हैसियतले अहिले पनि तोकिएको मितिमा महाधिवेशन गरिसक्नुपर्ने तयारीहरू भइ नसकेको अवस्था हो र हुँदैन पनि। यसको पनि तिथिमिति सार्नुपर्ने अवस्था आउन सक्छ।
भनेपछि कार्तिकमा महाधिवेशन हुँदैन।
हुँदैन, मैले बुझेअनुसार हुँदैन।
अनि लेख्ने बेलामा पटक पटक लेख्ने, अनि मिति पनि सार्ने, अनि अझ पनि हुन नसक्ने कारणहरू के?
अघि नै भने हामीले चक्रिय प्रणालीमा नेताहरूले हाम्रो लक्ष्य भनेको महाधिवेशन नै हो। पहिला त यो पार्टी छवटा राजनीतिक दलहरू मिलेर एक ठाउँमा राष्ट्रिय जनता पार्टी नेपाल बनाउँदाको बखतमा हामीले यसलाई छिट्टै नै महाधिवेशन गरेर एउटा एकताको महाधिवेशन गरेर पार्टीलाई एउटा सुदृढ र वैकल्पिक राजनीतिक शक्तिको रूपमा हामीले तयार गरिसक्नुपर्छ भन्ने योजना थियो। त्यो चाहिँ हामीले गर्न सकेनौँ। नगर्नुको मुख्य कारण चक्रिय प्रणालीमा अध्यक्षहरू त्यो भुमरीमा राजनीतिक हाम्रो पार्टीलाई फसायो।
चक्रिय प्रणाली त के बिगारेर एउटा संयोजक तोक्ने न हो, बाँकी त नेताहरू त्यही हुनुहुन्छ, तपाईँहरू त्यही हुनुहुन्छ। महाधिवेशन गर्नको लागि चक्रिय प्रणाली बाधक भयो भन्नु आफूमा तार्किक हुन्छ र?
चक्रिय प्रणालीलाई हामीले सामूहिक नेतृत्वबाट पार्टी चल्नुपर्छ भन्ने मान्यतामा लिएका थियौँ। सामूहिक नेतृत्वले पार्टीलाई अहित नै गर्छ भन्ने कुरा पनि होइन। राजनीतिक सिद्धान्तमा धेरै कलेक्टिभ लिडरसिपले धेरै राम्रो कामहरू गरेको इतिहास हाम्रो नेपालमा पनि छ। अन्य दलको हामीले इतिहासलाई हेर्ने हो भने सामूहिक नेतृत्वहरूले काम गरेको हामीले देखेका छौँ। नेपाली काङ्ग्रेसमै हामीले सामूहिक नेतृत्व, तीनटा नेतृत्व, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला र केशवप्रसाद भट्टराईको सामूहिक नेतृत्वले मुलुकमा डेमोक्रेसी त ल्याउन त मद्दत गरेकै हो नि, होइन। अब कम्युनिस्ट पार्टीहरूमा पनि सामूहिक नेतृत्वहरूले जबसम्म राम्ररी काम गर्यो उसले फर्को हानेकै हो। हामी चाहिँ सामूहिक नेतृत्वको सोचमा चाहिँ छवटा अध्यक्षलाई स्वीकार त गऱ्यौँ, तर सामूहिक नेतृत्वको भावनाले अध्यक्षहरू चलेनन्। आफ्नो व्यक्तिगत नेतृत्व र पुरानो पार्टीको अस्तित्वलाई जोगाइराख्ने, आफ्ना ती पुराना पार्टीका कार्यकर्ताहरूको पहिचान र हैसियतलाई बढाइराख्ने योजनामा 2 महिनाको समय खर्च गर्न थाले। राष्ट्रिय जनता पार्टीको हितमा कसैले पनि राम्रो योजना, गुरु योजना बनाएर एउटा लक्ष्य महाधिवेशन बनाएर कसैले पनि काम गरेन। त्यसैले ती क्यालेन्डरहरू फेरिँदै गए र अहिले पनि तोकिएको 28 गतेको कार्तिकमा हुने महाधिवेशन चाहिँ कुनै पनि हालतमा मैले चाहिँ सम्भव देख्दिनँ।
महाधिवेशन फोकस्ड भएन, फोकस चाहिँ अब समाजवादीमा कसरी मिसिने अथवा कसरी विलय हुने भन्नेमा भयो होइन।
यो विचलन हो, यो अहिले देखिएको अहिले अपरिपक्व हो। अहिले समाजवादी पार्टीबाट राष्ट्रिय जनता पार्टी नेपालको एकीकरण गर्ने कुरा अहिले प्रिम्याच्योर पोलिटिकली हामी त्यसरी बुझेका छौँ। एकीकरण वा शक्तिको एकत्रित गर्नु भनेको, जोड्नु भनेको राजनीतिमा पोजिटिभ सङ्केत हो। कुनै पनि विचार मिल्ने शक्तिहरूलाई एक ठाउँमा जोड्नु भनेको नराम्रो होइन, तर त्यो परिपक्व हुनु पर्यो नि ती सबै विषयहरू। अहिले सङ्घीय समाजवादी फोरम अहिले समाजवादी पार्टीको रूपमा जुन चिनिएको छ, ऊ आफ्नो प्रक्रियामा अगाडि बढिराखेको छ। ऊ आफै पनि परिपक्व भइ नसकेको अवस्थाको राजनीतिक दलको रूपमा पार्टी बिल्डिङ प्रोसेसमा अहिले स्वयं उपेन्द्रजी हुनुहुन्छ। उहाँको पार्टी बनि नसकेको अवस्था त्यहाँ पनि छ। हामी पनि नयाँ पार्टी हौँ र पार्टी बनाउने प्रक्रियामै संलग्न छौँ। पहिला आफ्नो पार्टीको सेप एन्ड साइज, फिलोसफी पनि, सिद्धान्त र आदर्श पनि, लक्ष्य पनि सम्पूर्ण नेपाली जनता सामुन्ने प्रष्ट राखिसक्नुपर्छ। त्यसपछि एकताका कुराहरू विचार मिल्ने छरिएर रहेका शक्तिहरूलाई जोड्नुपर्छ। त्यो नहुँदै यस्तो कुरा आउनु भनेको कहीँ न कहीँ गडबडी छ।
तर गाडी त धेरै अगाडि पुगिसकेको छ नि, किनभने तपाईँहरूले त वार्ता समिति नै बनाएर राजेन्द्र महतोलाई जिम्मै दिनुभएको हो नि, केही पटक वार्ता पनि भइसकेको छ।
वार्ता भएको हो। यो के हो भने वार्ता हामीले बनाएको होइन। पहिला सङ्घीय समाजवादी फोरमले पार्टी एकीकरणका लागि राजपासँगै पनि होइन, विचार मिल्ने राजनीतिक दलहरूसँग पार्टी एकीकरणका लागि एउटा वार्ता समिति बनाएकै हो सङ्घीय समाजवादी फोरमले। र हाम्रो पार्टीमा पनि हामी यसरी गठन गरेका छौँ वार्ता समिति, तपाईँलाई जानकारी गराउँछौँ र यसमा हामी पहल गरौँ भनेर रिक्वेस्ट गरिसकेपछि चिठी, त्यो रिक्वेस्टको आधारमा हामीले पनि विचार मिल्ने राजनीतिक शक्तिहरूसँग छलफल गर्नुपर्छ।
चिठी
कार्यक्रम अगर मिल्छ भने, यदि मिल्छ भने हामीले सँगै बनाउन पनि सक्छौँ लक्ष्य मिल्ने धारणाका पार्टीहरूसँग। त्यो प्रक्रियामा हामीले कोसिस पनि गऱ्यौँ। तर त्यो कोसिस गर्दै गर्दा अहिले धेरै कुरा बाँकी छ। अहिले राष्ट्रिय जनता पार्टी नेपाल महाधिवेशनबाट आफ्नो सम्पूर्ण तह र
त्रुटि तपाईँहरूको त्यही भयो, किनभने जब विचार मिल्ने पार्टीसँग एकता गर्नुपर्छ भन्ने कुरोको निर्क्योल राजपाले पनि गर्यो, समाजवादीले पनि गर्यो भने समाजवादी र राजपा बीच विचार मिल्छ?
अहिले सैद्धान्तिक रूपमा पनि विचार मिलेको छैन।
हो हो हो
हामीले सबैलाई थाहा छ नि, प्रत्यक्ष राष्ट्रपति निर्वाचन पद्धतिमा मुलुकको शासन प्रणाली लैजाने शासन प्रणालीकै अवधारणामा राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम अहिले जुन समाजवादी पार्टीमा परिणत भएको छ फरक छ।
हो
हामी चाहिँ संसदीय प्रणालीमा विश्वास गर्ने र संसद नै सर्वोच्चता हामी मान्ने र संसदबाट नै देशको कार्यकारी प्रमुख चुनिने प्रधानमन्त्री पद्धतिलाई स्वीकार गरेको राष्ट्रिय जनता पार्टी नेपाल र राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुनुपर्छ र 100% समानुपातिक प्रतिनिधित्व गरेर शासन प्रणालीलाई हामीले अङ्गीकार गर्नुपर्छ भन्ने मान्यता यी दुई विपरीत ध्रुवका राजनीतिक सङ्गठनका उद्देश्य हुन्।
हो हो हो
अब हामी यसको एकीकरण कसरी हुन्छ?
हो, त्यही भएर मैले भनेको जहाँनिर विचार मिल्ने दुईटा पार्टीबीच एकीकरणको प्रक्रियाको निम्ति वार्ता समितिहरू बनाए, विचार नै मिल्दैन, सिद्धान्त नै मिल्दैन भने त्यो वार्ता कमिटी किन बनाएको?
हजुर, मिल्दैन होइन।
विचार नै नमिल्ने पार्टी, त्यहाँ त त्रुटि भयो नि त।
एउटा चाहिँ देखिन्छ विलय हुन सक्छ। विलय हुन एउटा विचार अर्को विचारलाई स्वीकार गर्नु भनेको समर्पण गर्नु हो, आफ्नो कुरा छोडेर अर्काको समर्पण गर्नु हो।
अब विलय चाहिँ समाजवादी राजपामा हुने कि राजपा समाजवादीमा हुने?
ठिक भन्नुभयो। अहिले जुन चर्चाको विषय हो मैले बुझेको त्यही हो, एकले अर्कामा विलय हुने कि एकीकरण गर्ने। अहिले हैसियतमा प्रतिनिधित्वको सवालमा होस् वा मुलुकमा जनताले दिएको जनादेश र मतादेशको सवालमा होस्, राष्ट्रिय जनता पार्टी अलिकति उसको भार चाहिँ सङ्घीय समाजवादी फोरमबाट बढी छ सङ्ख्यात्मक हिसाबले। त्यसकारण एकीकरण भनेको समान हैसियतमा हुनुपर्छ। कोही एक अर्कामा विलय हुने प्रक्रियालाई
कहिलेकाहीँ एकीकरण समान हैसियतमा हुन्छ र कहिलेकाहीँ एकीकरणमा दुई दुई कदम पछाडि सरेर आफ्ना एजेन्डा सिद्धान्तहरूलाई अलिकति माइल्ड बनाएर नयाँ एउटा सिद्धान्तको प्रतिपादन पनि गरिन्छ।
त्यो पनि छ, त्यो पनि देखिएको छ। नयाँ सिद्धान्तको आवश्यकता छ भने त्यसमा चाहिँ छलफल गर्न सकिन्छ।
किनभने अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली समाजवादीले भन्ने होइन, तपाईँहरू मिश्रित भनिराख्ने, अब उसले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने, तपाईँहरू संसदबाट निर्वाचित भन्ने हो भने यो बीचको बाटोको निम्ति तपाईँहरू यदिको छलफल चल्यो भने के आउन सक्छ नि?
हुनसक्छ। दुनियाँमा यस्ता आफ्नो कुरा छोडेर बीचको बाटो रोजेको इतिहास पनि छ। यदि मुलुकको निकासको लागि त्यस्तो आवश्यकता छ भने त्यसमा छलफल गर्न सकिन्छ। त्यसैले त्यो छलफल भनेको त्यो गहन विषय हो, त्यो हल्लुको विषय होइन। मुलुकलाई कुन डिरेक्सनमा लैजाने
त्यो विषयमा छलफल प्रारम्भ किन हुन सकेन?
अहिले भएको छैन।
हामीले संसदीय प्रणालीको शासन पद्धतिलाई र मिश्रित निर्वाचन प्रणालीलाई छोडिदिने र राष्ट्रपतीय पद्धति र प्रत्यक्ष 100% समानुपातिक प्रतिनिधित्वको सवालमा हामीले स्वीकार गर्ने विषय राष्ट्रिय जनता पार्टीको एजेन्डा बन्न सकेको छैन। यो विषय छलफलको विषय पनि बनेको छैन। अब समाजवादी पार्टीमा भएको छ कि छैन हामीलाई थाहा छैन, तर यदि हामी मुलुकको निकासको लागि दुईटा शक्तिहरू एकीकरणका लागि दुइटैले छोडेर कुनै तेस्रो बाटो हामीले रोज्ने हो भने त्यसको सम्भावना चाहिँ रहिरहन्छ।
तर समाजवादीको भनाइ स्पष्ट के बुझिन्छ भने हाम्रो विचारमा तपाईँहरू मिल्नुहुन्छ भने हामी एकता गर्न तयार छौँ,
त्यो सम्भव छैन,
राजपा विलय हुँदैन।
हुँदैन, कुनै पनि हालतमा हुँदैन।
तर एउटा कुरा के छ भने राजपा कन्सोलिडेट अवस्थामा छैन। राजपाका केही नेताहरू खुट्टा उचालेर कतिखेर चाहिँ समाजवादीमा गएर पद लिउँ भन्ने हिसाबमा छन्। नामै भन्नु पर्यो भने पनि म भनिदिन्छु तपाईँहरूको कित्ता के कस्तो छ।
अनि यसरी चाहिँ भन्न सक्नुहुन्छ, मैले चाहिँ नामै किन भन्नु पर्यो र राष्ट्रिय जनता पार्टीमा पनि आपसी विचारहरू र छवटा राजनीतिक दलहरू एक ठाउँमा जुन मिलाएर हामीले राष्ट्रिय जनता पार्टी नेपाल बनायौँ, हामीले राष्ट्रिय जनता पार्टी नेपाल बनाउन सकेनौँ भन्ने कुरा सत्य हो। 6 जना एक ठाउँमा बसेर विपक्षीहरू हाम्रो एजेन्डाको विरुद्धमा लाग्ने राजनीतिक शक्तिहरूसँग सामना गर्नका लागि चाहिँ एकअर्काका सहयोगी भएकै हुन् र नेपाली जनतालाई आफ्नो कुरा राख्दा नेपाली जनताले पत्याएको पनि हो। छजनाले भनेको कुरा ठिक हो। यिनीहरूले उठाएको एजेन्डा आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू आदि वञ्चितीकरणमा परेका नेपाली जनताको हक अधिकारका लागि लडेका यी नेताहरू अब एक ठाउँमा भोलि हामी हुन्छौँ र हाम्रा विपक्षी शक्तिहरूसँग, हाम्रो कुराबाट असहमत हुने राजनीतिक शक्तिहरूसँग हामी प्रतिस्पर्धा गर्नका लागि अगाडि बढ्छौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गरे त्यसमा नेपाली जनताले साथ दिए। अहिले आएर त्यो कुरा उहाँहरूले पुरा गर्न सकिराख्नु भएको छैन। मलाई खुलेर भन्न कुनै आपत्ति छैन।
तपाईँको पार्टी फुट्ने भयो, राजपा फुट्ने भयो,
नेपालमा अहिले पार्टी टुट्ने र फुट्नेको क्रम चलिराखेको छ, यसलाई म इन्कार गर्न सक्दिनँ। तर राष्ट्रिय जनता पार्टी राम्रो हैसियतमा वैकल्पिक शक्तिको रूपमा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू र आफ्नो जुन मुद्दा मधेस आन्दोलनका जुन कुरा उठाएको थियो नि, त्यसमा नेपाली जनताको अन्य राजनीतिक शक्तिहरूको स्वीकार्यता बढ्दै गइराखेको बेलामा यो पार्टीको अस्तित्व कमजोर भयो भने भन्न मिल्छ?
पार्टी त फुट्ने भयो तपाईँको।
फुट्ने भएको छैन, यसलाई यसरी हामी नभनौँ। हामीले अझ यसको सकारात्मक
म भन्छु नि राजपा यसकारण फुट्ने भयो कि तपाईँहरूको समाजवादीसँगको जो एकीकरण प्रक्रिया छ त्यसमा अध्यक्ष मण्डलका नेताहरू विभाजित छन् र अध्यक्ष मण्डलका नेताहरू सँगसँगै तपाईँहरू पनि महामन्त्रीहरू पनि विभाजित हुनुहुन्छ। आज समाजवादीसँग एकता कुनै पनि हालतमा गर्नुपर्छ भनेर शरद सिंह भण्डारी, राजेन्द्र महतो, महेन्द्र यादव उहाँहरू चाहिँ लागिरहनु भएको छ।
भन्ने छन् होइन।
अब यतातर्फ हुनुहुन्छ भर्खरै अब अस्ति संयोजकबाट बिदा हुनुभएका राजकिशोर अनिल झा, अब महन्त ठाकुरहरू होइन, तपाईँको पनि विचारबाट म बुझिरहेको छु होइन।
हजुर हजुर,
यो चिज हेर्दाखेरि त तपाईँहरूको त विभाजन रेखा कोरिसकेको छ,
विभाजन रेखा त कोरिसकेको नभनौँ। अघि पनि हामीले यहाँ निवेदन गरेँ, हाम्रा नेताहरू वार्ता टोली बनाएर सङ्घीय समाजवादी फोरमका नेताहरूसँग छलफल गर्नुपर्ने हामीले म्यान्डेट दिएकै हौँ पार्टीबाट निर्णय गरेर। ती वार्ता टोलीका सदस्यहरू समाजवादी पार्टीका नेताहरूसँगको वार्ता टोलीवाला साथीहरूसँग बसेर पटक पटक छलफल गर्नुभएको हो र धेरै कुरा उहाँहरूले जुन ब्रिफ गर्नुभएको छ हामीलाई, धेरै कुरामा हामी चाहिँ सैद्धान्तिक रूपमा सहमत भयौँ। अब धेरै कुराहरू केही अब नीतिगत रूपमा टुङ्ग्याउनु पर्ने कुराहरू, विधिवत रूपमा टुङ्ग्याउनु पर्ने कुराहरू हामी अध्यक्ष मण्डल र पार्टीको हाइकमान पदाधिकारी बैठकबाट हामीले बसेर छलफल गर्नुपर्ने आवश्यकता बाँकी नै छ भनिराख्दाखेरि यो चर्चामा आयो। एउटा पक्ष चाहिँ मिल्नको लागि आतुर भयो भन्ने कुरा आयो, एउटा पक्ष चाहिँ रोक्नका लागि भयो। त्यो होइन। वार्ता टोलीलाई जसरी हामीले म्यान्डेट दियौँ कि तपाईँहरू यो दायरामा रहेर कुरा गर्नुहोस्, उहाँहरूले कुरा गर्नुभएको छ। तर यसैलाई चाहिँ विभिन्न मिडियाकर्मी साथीहरूले उहाँहरू चाहिँ पार्टी फुटाएर जाने, उहाँहरूलाई चाहिँ जनादेश दिइएको म्यान्डेट ठिक छ, तर हाम्रा नेताहरूमा मतान्तर छ, यसलाई हामीले स्वीकार गर्न गाह्रो छैन।
परिणाम देखिहालिन्छ नि, परिणाम देखिहालिन्छ।
केही नेताहरूको भनाइमा हामी आजै महाधिवेशनभन्दा अगाडि नै पार्टी एकीकरण गरिसकौँ भन्ने पनि पक्ष छ र अधिकांश धेरै साथीहरूको नेताहरूको भनाइ के छ भने पार्टीको महाधिवेशन सकौँ, आफ्ना स्ट्रक्चरहरू सेप एन्ड साइजमा ल्याउँ, त्यसपछि आफ्नो हैसियत कति हुन्छ त्यो हैसियत अनुसारको
तपाईँहरूको कथम कदाचित ल पार्टी एकीकरण भएछ भने पनि त्यो कतिको टिकाउ हुन्छ भन्ने प्रश्न छ। एउटा भर्खरै केही दिन अगाडि मात्रै असोज 3 गतिकै घटनाक्रमहरू हेरौँ न, संविधान दिवसका सन्दर्भमा राजपाले के दृष्टिकोण राख्यो, समाजवादीले के गतिविधि देखायो, होइन? त्यसबाट त थाहा हुन्छ नि त भविष्यको बाटो।
त्यो ठिक छ, यहाँले अलि केही न केही त फरक देखियो, तर म यहाँहरूले के आग्रह गर्न चाहन्छु भने नेपालमा अहिले मधेस आन्दोलनताका त्यति बेलाको फोरम र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जुन अहिले राजपा बनेको छ, आन्दोलनका नेतृत्वकर्ता यिनै हुन्, एजेन्डा बोक्ने यिनै हुन्। अहिले आएर ती एजेन्डाहरूलाई निरन्तरता दिने एकमात्र पार्टी मधेसमा देखिएको छ राष्ट्रिय जनता पार्टी नेपाल। सङ्घीय सरकारमा पनि सामेल र प्रादेशिक सरकारमा पनि सामेल एजेन्डाहरूको कुरा नगर्नेको रूपमा अहिले सङ्घीय समाजवादी फोरमको गतिविधिहरू देखिएको छ। र यहाँलाई अलिकति हामीले पोजिटिभ कुरा पनि गरिदिनुपर्छ नि। राष्ट्रिय जनता पार्टी नेपालले उठाएको एजेन्डा वा मधेस आन्दोलनका उठाइएको एजेन्डालाई निरन्तर रूपमा हामीले विरोधका स्वरहरू हामीले जसरी उठाइराखेका छौँ, यसको समर्थन बढ्दै गइराखेको छ नि। अब टिकापुर घटनालाई समेत प्रचण्ड
दही चिउरे नीति देखियो, दही चिउरे नीति देखियो। तपाईँहरूका आफ्ना एजेन्डा यथावत छन्।
हजुर,
उपेन्द्र यादवज्यूसँग सहकार्य गर्नको निम्ति, एकता गर्नको निम्ति हतारो गर्नु भनेको के हो भने उहाँ जुन डुङ्गामा चढ्नु भएको छ, सत्ताको डुङ्गा, त्यसमा तपाईँहरू पनि पाइला राख्न चाहनुहुन्छ।
यो सम्भव छैन, सम्भव छैन। उपेन्द्र
तपाईँहरूले उपेन्द्र यादवज्यूलाई पहिला तपाईँ सरकार छोडेर सडकमा आउनुहोस् अनि हामी एकता गर्छौँ भनेर किन भन्न नसके?
हामीले भनिराखे, हाम्रो न्यूनतम शर्त हो, यहाँले बुझ्नुभयो होला, हाम्रो न्यूनतम शर्त हो। वार्ता समितिलाई पनि हामीले लिखित रूपमै त्यो हामीले जनादेश दिएका हौँ कि वार्तामा हाम्रो पहिलो शर्त यही हो, सरकार छोडेर आउनुहोस्।
हो, यदि त्यो शर्त हो भने उहाँले सरकार नछोडुन्जेल वार्ता प्रक्रिया अगाडि बढ्न सक्दैन भनेर घोषणा किन नगरे त?
बढ्दैन, भइसक्यो, त्यो भइसक्यो,
एकातर्फ वार्ता पनि भइरहेछ, हामी छिटो टुङ्गाउँछौँ पनि भन्ने।
आजकल भइरहेको छैन। जुन दिन यो कुरा हाम्रो वार्ता टोलीका साथीहरू हाम्रो पार्टीमा आएर जुन आफ्नो त्यहाँको प्रगति विवरण पेश गर्नुभयो, त्यसपछि उहाँहरूलाई हामीले लिखित रूपमा दिएको कुरा के हो भने सरकार छोडेर आउनुहोस्, हाम्रो एजेन्डाहरूमा सहमति जनाउनुहोस्, त्यसपछि पार्टी एकीकरणको प्रक्रियाहरूमा बुँदागत रूपमा हामी छलफल गर्दै जाउँला। र त्योभन्दा अगाडि पनि कुन कुन कुरामा हामीले सहमति गरिसक्यौँ र कुन कुन कुरा कसरी अगाडि बढाउने भन्ने कुरा, जसरी हामी अब छवटा, हामी जिल्लादेखि सम्पूर्ण तह हाम्रो 6-6वटाको बढी छ, केन्द्र पनि 6 जनाको, जिल्ला पनि 6 जनाको, पदाधिकारी पनि धेरै, स्थानीय तहमा पनि 6-6 जनाको बढी छ। उहाँहरूको एक एक एकवटा बढी हो र उहाँले सम्पूर्ण आफ्नो पदाधिकारीको जिम्मेवारी बाँडफाँड गर्दै हुनुहुन्छ, आज पनि गरी पनि सक्नुभयो, कुनै बाँकी छैन। उहाँहरूको हैसियतलाई, हाम्रो 6 जनाको हैसियतलाई व्यवस्थापन गर्न हाम्रो महाधिवेशन जरुरत छ।
तर यो पनि कुरा बुझ्नुहोस् कि समाजवादी पार्टीको एकताको चर्चा नेकपासँग पनि चलिरहेछ है,
अब यो त हामीलाई जानकारी छैन, अब यहाँहरूले भन्नुभयो मैले थाहा पाएँ।
पहिल्यैदेखि हो नि, उहाँहरूको त्यो त पार्टी गठन भएकै बेलादेखि हो नि। असम्भव पनि छैन, उहाँहरू सबै कम्युनिस्ट विचारधाराको हो, उपेन्द्र यादव कम्युनिस्ट विचारधाराको मान्छे हो, बाबुरामजी त्यही स्कुलिङबाट आउनुभएको हो, होइन? नेकपा तपाईँहरू त बरु प्रजातान्त्रिक डेमोक्रेटिक विचार बढिराख्ने मानिसहरू राजपामा हुनुहुन्छ।
होइन, त्यहाँ पनि डेमोक्रेटिक विचारधाराका साथीहरू अहिले मधेसवादी राजनीति गर्दाखेरि त्यहाँ पुग्नु भएको पनि हो। सबै कम्युनिस्ट विचारधाराकै साथीहरू हुनुहुन्छ भन्ने भन्न मिल्दैन,
टाउको त कम्युनिस्ट विचारधाराको छ नि त।
तर नेतृत्व चाहिँ देखिन्छ। उपेन्द्रजी आफै हुनुहुन्छ, बाबुरामजी आउनुभयो, त्यसपछि अशोक राईजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ।
हो हो
यी टाउकाहरू त को हामीले ब्याकग्राउन्ड हेर्दाखेरि नेपालमा कम्युनिस्ट राजनीतिबाट आएको कुरा देखिन्छ होइन।
हो, त्यही त हो नि।
तर त्यहाँ महासचिवहरू छन् नि,
भविष्य हेरेर पनि तपाईँहरूले अहिले के गर्ने भन्ने कुराको निर्णय गर्नुपर्ने हुन्छ। जस्तो अब मुलुकमा कम्युनिस्ट विचारधारा या प्रजातान्त्रिक विचारधारा कुन अगाडि बढ्ने भन्ने सन्दर्भमा अहिले त देखिरहनु भएको छ।
हामी क्लियर छौँ,
सी जिनपिङको पार्टी आएको छ नेकपासँग, होइन? त्यहाँ के भइरहेको छ, या त्यहाँ सी जिनपिङको स्कुलिङ सुरु गर्ने, त्यो भनेको कम्युनिस्ट स्कुलिङ हो, होइन?
ठिक छ, ठिक छ,
तपाईँहरू त्यसमा समाहित भएर भविष्यमा अब यो देशलाई कम्युनिस्टै बनाउने हो भन्ने त्यो नदीमा मिसिने हो त।
यो गलतफहमीमा नरहे हुन्छ। हामी चाहिँ लोकतान्त्रिक विचारधारामा आधारित राजनीतिक कर्मी हौँ। हाम्रो ब्याकग्राउन्ड, हाम्रो जीवन समर्पण पनि लोकतन्त्र स्थापनाका लागि, पुनर्स्थापनाका लागि र यसको संस्थागत विकासका लागि हामी आफ्नो समय खर्च गर्दैछौँ। अरू साथीहरूले कम्युनिस्ट विचारधाराको पनि राख्न पाउने नेपालमा नैसर्गिक अधिकार त छ नि, हामी चाहिँ हुँदैनौँ। र राष्ट्रिय जनता पार्टी नेपाल पूर्ण रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र
महेन्द्र यादव अध्यक्ष मण्डल मध्येको एकजना नेता, उहाँ चाहिँ कम्युनिस्ट स्कुलिङबाट आउनुभएको हो र अहिले उपेन्द्र यादवजीसँग जानुपर्छ भन्नेमा सबैभन्दा बढी जोडबोल गर्नेमा उहाँ एउटा प्रमुख नेता हो। ल भन्नुहोस्, अब गर्नुहुन्छ के?
होइन, ठिक छ, उहाँ पनि हुनुहुन्छ, उहाँको ब्याकग्राउन्ड नेपालमा वामपन्थी राजनीतिबाट आएको देखिन्छ। तर अहिले हामी वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्दाखेरि नेपालमा हाम्रा प्रतिस्पर्धी शक्तिहरूसँग प्रतिस्पर्धा गर्नका लागि विभिन्न विचारलाई छोडेर हामीले एक ठाउँमा, तर सबैको न्यूनतम शर्त भनेको लोकतन्त्रमा आधारित राजनीतिक शक्तिमै समाहित हुने हो। हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल भनेको पहिलो प्राथमिकता लोकतन्त्रलाई हो। लोकतन्त्र खतरामा भयो भने जुनसुकै हामीले मूल्य चुकाउन तयार हुन्छौँ, अरूहरूको बारेमा हामीले भनिराख्नु परेन।
अहिले यो लोकतन्त्रको हिमायती भनिने प्रजातान्त्रिक शक्ति नेपालमा कमजोर हुँदै गएको र वामपन्थी शक्तिहरू, कम्युनिस्टहरू बलियो हुँदै गएको अवस्था त छ नि, होइन?
हजुर, देखिएको छ, परिणामले यही देखाएको छ, जनादेशले मात्रै होइन मतादेशले चाहिँ देखाएको छ।
अब लोकतान्त्रिक प्रणालीको रक्षा गर्ने हिसाबमा तपाईँहरूको मत हो भने त्यही अनुसार स्टेपहरू चाल्नु पर्यो नि त।
एकदम हाम्रो पार्टीको धारणा पनि त्यही हो। पार्टी हामी आन्तरिक व्यवस्थापनमा अल्झेकै हौँ। हाम्रो लक्ष्य चाहिँ लोकतान्त्रिक रूपमा मुलुकको संस्थागत विकास र लोकतन्त्रमा आधारित सम्पूर्ण संस्थाहरू, देशमा रहने सम्पूर्ण संस्थाहरू लोकतन्त्रमै फस्टाउन सक्छ र नेपाली जनताको कल्याण चाहिँ लोकतान्त्रिक विधि व्यवस्थामै सम्भव छ, अरूभन्दा तुलनात्मक रूपमा।
यो कुरो त अहिलेको सरकारले, नेकपा नेतृत्वको सरकारले र नेकपा पार्टीले पनि भनिरहेको छ। भनेपछि लोकतन्त्रको रक्षा त यो सरकारले र पार्टीले पनि त गरिरहेको होला नि।
अब नेकपामाथि पनि प्रश्न उठाउने बेला आइसकेको छ। नेकपा लोकतान्त्रिक हो कि होइन, वा उसको अन्तिम लक्ष्य लोकतन्त्र हो कि होइन, यो अलिकति कन्फ्युजन सीजिपिङको होइन आगमन र नेपालमा सीजिपिङको, नेपालमा पनि सिजिपिङको स्कुलिङ सुरु भइसक्यो होइन।
सी जिनपिङ होइन, चीनमा त एकदलीय शासन व्यवस्था हो नि त, होइन? त्यो भनेको त एकदलीय शासन व्यवस्थाको प्र्याक्टिस गर्ने हो।
अब नेपाललाई पनि लक्ष्य गरेर कम्युनिस्ट साथीहरूले नेपालमा पनि सिजिपिङको क्लास सुरु गरिसकेपछि नेपालमा त्यसको विचार बढाउने, विचारहरू प्रचार प्रसार गर्दै जाने र अहिले दुई तिहाई बहुमतको सरकारको जुन दम्म छ त्यसलाई अब सिजिपिङको एउटा कार्यक्षेत्रको रूपमा पनि विस्तार गर्दै जाने भन्ने विषय चाहिँ नेपालमा चिन्ताको विषय देखियो। र लोकतन्त्रसँग उहाँको कुनै नाता छैन। आन्तरिक लोकतन्त्र कम्युनिस्टमा के हुन्छ कस्तो हुन्छ हामीले बुझेकै हौँ। नेपाल सम्पूर्ण हाम्रो देश भनेको लोकतान्त्रिक व्यवस्थामा आधारित सम्पूर्ण नेपाली जनताको कल्याणकारी संस्थाको रूपमा हामीले कल्पना गरेका छौँ। सिजिपिङको कम्युनिस्ट पार्टीको सरकार बनाउने र कम्युनिजमभित्र आफ्नो देशको जनताको भलो सोच्ने सिस्टमको फलो गर्दै नेपालका कम्युनिस्ट साथीहरू अहिले सरकारलाई हेडिङ गर्ने प्रधानमन्त्रीकै पार्टीले नेपालमा स्कुलिङ खुलेआम रूपमा स्कुलिङ नै गराउन थालेपछि त सबै लोकतन्त्रवादी शक्तिहरू अलि साँच्चीकै नै गम्भीर हुनुपर्ने अवस्था छ।
लोकतन्त्र भनेको त अर्काको विचारको सम्मान गर्ने, अर्काका कुराहरू पनि सुन्ने, होइन?
हो
यी सबै चिजहरू हो। अब तपाईँहरूको विचार, तपाईँहरूको मान्यता, धारणा, माग के थियो भने संविधान संशोधन थियो, होइन?
हजुर,
अब अहिलेको सरकारले तपाईँहरूसँग मात्र होइन, उपेन्द्र यादवजीको पार्टीसँग पनि सहमति गरेको छ। तपाईँहरूको भावनाको सम्मान गर्नको निम्ति संविधान संशोधनको जो तपाईँहरूको चाहना थियो र तपाईँलाई दिएको ओड्स जो थियो, अहिलेको सरकारले जो नीति लियो सी जिनपिङको स्कुलिङमा जाने, त्यो स्कुलिङले त तपाईँहरूको डिमान्डलाई सम्बोधन गर्ने ठाउँ राख्दैन नि, होइन?
अहिले त्यसलाई त्यसबाट जोड्नुपर्छ भन्ने लाग्दैन। यो लङ टर्म लामो योजनाबद्ध तरिकाले नेपाल कम्युनिस्ट पार्टीले
उहाँहरू एकदलीय शासन व्यवस्था अथवा सी जिनपिङको प्रणाली कम्युनिस्ट शासन प्रणालीमा अगाडि बढायो भने तपाईँहरूको माग किन सम्बोधन गरिलिनु पर्यो?
एकदम ठिकको कुरा र कम्युनिस्ट वा कुनै पनि एकतान्त्रिक तानाशाही व्यवस्थामा अरूको कुरालाई सम्बोधन गर्ने ठाउँ रहँदैन र हामी पनि फरक विचार राख्ने, यो संविधान लेखिँदाका बखतमा हाम्रा कुराहरू नसमेटिएकोले हाम्रो कुराहरू छुट्यो, हाम्रो कुराहरू राखिदिनुहोस् भन्दै गर्दा हामीलाई पेलेर टाउकामा छातीमा गोली हानेर रगतको खोलो बगाएर आफ्ना विचारहरू संविधानमा सम्बोधन गरिदिनुहोस् भन्नेहरूलाई संविधान लादिएको हो। र अब यसलाई या त कुनै तानाशाहले यो मुलुक तानाशाहले हामी लियौँ है तेरो कुराको ठाउँ छैन भनिदिनु पर्यो, या हामीले के बुझिरहेका छौँ भने यो नेपाल अहिले पनि लोकतान्त्रिक व्यवस्थाभित्र अलि अल्झिएको चाहिँ हो, फसाउन चाहिँ खोजिँदैछ र नेपाललाई कुनै न कुनै तानाशाहको सङ्केत चाहिँ दिइराखेको छ। अब त्यो व्यवस्था कम्युनिस्ट पनि हुनसक्छ, अन्य पनि कुराहरू तानाशाहको आवश्यकताको रूपमा नेपाललाई धकेलिने कुरा, र त्यहाँ हाम्रो सम्बोधन हुँदैन। हामी पनि एउटा विचार, हाम्रो फरक विचार यो संविधानमा छ, हाम्रो कुराहरू राखिदिनुपर्छ भन्ने कुराहरू निश्चित रूपमा कुनै तानाशाहले सम्बोधन गर्ने ठाउँ चाहिँ हामी देख्दैनौँ। लोकतान्त्रिक विधिमै हाम्रो कुराहरू सम्भव छ।
लोकतान्त्रिक विधिको कुरा गऱ्यौँ, तर देखिरहनु भएको छ सडकमा लोकतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने नाराहरू चर्केर आइरहेका छन्।
र लोकतन्त्र गणतन्त्र ल्यायौँ, यो संविधान जारी गऱ्यौँ भनेर गर्व गर्ने शक्तिहरू त्यो नारा सुन्नु बाहेक केही पनि गर्न सकिरहेका छैन।
छ, वितृष्णा भएको छ। शासन पद्धतिले नेपाली जनतालाई त्यो अनुभूति दिलाउन सकेन। 62-63को जनआन्दोलन हामी भन्छौँ, 10 वर्षीय जनयुद्ध पनि हामी भन्छौँ, हाम्रो इतिहास लुकाइएको पनि छ। मधेसको जनविद्रोह वा मधेस आन्दोलनको यो संविधानको प्रस्तावनामा कहीँ समेटिएको छैन, तर पनि हामी नेपाली साक्षी छौँ। यी सम्पूर्ण आन्दोलनहरूबाट प्राप्त उपलब्धि अहिले देशमा केही हामी नयाँ कुराहरू जुन उपलब्धिको रूपमा हासिल गरेका छौँ, यी सम्पूर्ण आन्दोलनको उपलब्धि हो, सम्पूर्ण शहीदहरूको शहादतबाट प्राप्त भएको उपलब्धि हो।
यो सङ्घात्मक लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन छ, हाम्रो यो संविधान जुन छ 72 सालमा जारी भएको, यो कहिलेसम्म जाला?
हजुर, आन्दोलनले देशको दिशा तय पनि गर्छ र जुन आन्दोलनबाट प्राप्त उपलब्धि हो यसले देशको समृद्धिको यात्रा तय गर्ने हामीले सोचेका थियौँ। अहिले 2/3 बहुमतको सरकारले पनि यसअघि नेपालमा राजनीतिक स्थिरताका कारणले सरकारहरू राम्ररी चल्न सकेन भन्ने ठुलो प्रश्न थियो। सम्पूर्ण नेपाली जनतामा सम्पूर्ण दलले पनि भने, राजनीतिक विश्लेषकले पनि भने, नेपालका शुभचिन्तकहरूले पनि भने कि नेपालमा राजनीतिक स्थिरताको आवश्यकता छ, स्थिर सरकारको आवश्यकता छ, मजबुत सरकारको आवश्यकता छ। यो सानो सानो टुक्रा र यो मिलिजुली सरकार बनाएर देशलाई तहस नहस गर्यो। त्यसैले जनादेश र मतादेश भनेको अब मजबुत सरकार देऊ है भनेपछि नेपाली जनताले त्यो पनि गरे विगतको निर्वाचनमा र 2/3 बहुमतको सरकार, मजबुत सरकार नेकपालै दियो र नेकपाले त्यो परिवर्तनको अनुभूति नेपाली जनतालाई दिलाउन सकेन। त्यसैले यी असन्तुष्टिका स्वरहरू उसकै पार्टीका कार्यकर्ताहरू, उसकै मतदाताहरू आफ्नो पार्टीको कुरा नमानेर रोडमा आउन बाध्य भए। नेपाली काङ्ग्रेसलाई मत दिने इभेन हामी पनि भन्छौँ, हामी मधेस आन्दोलनका पनि हामीले गरेका भाषाहरू जनकपुर सरकारमा गएर मधेसी जनतालाई सम्बोधन गराउन नसक्ने कारणहरू छुट्टै होला, के सङ्घीय सरकारले मद्दत नगरेका कारण होला, वा हाम्रो व्यवहार पनि होला, वा शासन पद्धतिमा हाम्रो अनुभवको कमीले पनि होला। ती जनताहरू जो आन्दोलनमा उत्रे परिवर्तनका लागि, त्यसले चाहिँ परिवर्तनको अनुभूति गर्न नपाएपछि कहाँ जाने त? अनि तत्कालीन आन्दोलनका विरोधी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू जसले आफ्नो हैसियत गमाए आन्दोलनताका, नेपाली जनताले आन्दोलनबाट उनबाट खोसे, उहाँहरू चाहिँ पुनः ती शक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने कोसिस गर्दैछन्, जुन सम्भव छैन। कहिले पनि प्रतिगमनतिर परिवर्तन फर्केर जाने इतिहास चाहिँ देखिँदैन, अगाडि नै जाने हो। र प्रतिगमनतिर लैजाने कोसिस गर्नेहरू यो मुलुकलाई केही दिन अस्थिर गर्न सक्छन्, उथलपुथल गराउन सक्छन्, तर अन्ततः उनको पराजय हुन्छ। नेपालले अगाडिकै बाटो रोज्छ। अलिकति अहिले देशलाई नेतृत्व गर्ने तमाम राजनीतिक शक्तिहरू नेपालमा जुन अहिले छन्, जिम्मेवार चाहिँ भइदियो भने नेपाल चाहिँ फड्को मार्न सक्छ समृद्धिको बाटोतिर, मलाई लाग्छ।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद, यहाँले मौका दिनुभयो दर्शकहरूलाई र यहाँको टिमलाई मेरो तर्फबाट पनि धन्यवाद। र दसैँको बेलामा सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण नेपाली जनता दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, पार्टीको महामन्त्रीको हैसियतले पनि, व्यक्तिगत हैसियतले पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय जनता पार्टी राजपा नेपालका महामन्त्री जीतेन्द्र सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।